नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझैं शेयर बजार सम्बन्धी विभिन्न जानकारी लिएर आउने क्रममा आज हामी नेपाली शेयर बजारमा एकदमै धेरै सुनिने तीनवटा शब्दहरू आइपिओ, एफपिओ र राइट शेयर्सको बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, यी के हुन् भनेर सरल भाषामा बुझौँ। आइपिओ भर्यो कि पैसा डबल हुन्छ रे, यो कुरा त हामी सबैले कतै न कतै सुनेकै छौँ, हैन त? बजारमा यो एकदमै चल्ने भनाइ हो र धेरैजना यही आशाले शेयर बजारमा प्रवेश गर्नुहुन्छ। तर के साँच्चै आइपिओ भनेको के हो? के हरेक आइपिओले फाइदा नै दिन्छ त? अनि आइपिओ बाहेक यो एफपिओ र राइट शेयर चाहिँ के के हुन्? ल, आज यिनै प्रश्नहरूको उत्तर एकदमै सरल तरिकाले खोज्ने प्रयास गरौँ। त्यसो भए सबैभन्दा पहिले सुरु गरौँ सबैभन्दा चर्चित टपिकबाट, इनिसियल पब्लिक अफरिङ यानि कि आइपिओ। आइपिओ, जसको फुल फर्म हो इनिसियल पब्लिक अफरिङ। सोझो भाषामा भन्नुपर्दा जब कुनै पनि कम्पनीले आफ्नो सेयर पहिलो पटक, फर्स्ट टाइम सर्वसाधारणलाई बेच्नको लागि खुला गर्छ, त्यसैलाई आइपिओ भनिन्छ। यसलाई प्राइमेरी मार्केट पनि भनिन्छ, किनकि यहाँ सेयर सिधै कम्पनीबाट हामी जस्ता लगानीकर्ताको हातमा आइपुग्छ। तर कम्पनीहरूले आइपिओ किन निकाल्छन् त? कारणहरू धेरै छन्। जस्तै आफ्नो व्यापार बढाउनु पर्यो, नयाँ नयाँ प्रोजेक्टहरू सुरु गर्नु पर्यो, कम्पनीको ऋण तिर्नु पर्यो वा एउटा प्राइभेट कम्पनीबाट पब्लिक कम्पनी बन्नु पर्यो। हो, यस्तै ठूला ठूला काम गर्नको लागि चाहिने पैसा उनीहरूले आइपिओबाटै उठाउँछन्। अब कुरा गरौँ लगानीकर्ताको। हामी किन आइपिओ भर्न यति हतारिन्छौँ? सबैभन्दा ठूलो कारण त हो यसको मूल्य। नेपालमा त झन धेरैजसो आइपिओ 100 रुपियाँ प्रति कितामा पाइन्छ। मतलब थोरै पैसा लगाएर पनि कम्पनीको मालिक बन्ने र भविष्यमा राम्रो नाफा कमाउने एउटा सुनौलो मौका। ओके, आइपिओको कुरा त बुझ्यो। अब कम्पनी पब्लिक भइसकेपछि के हुन्छ त? हो, त्यही आउँछ एफपिओको कुरा, जसलाई भनिन्छ फर्दर पब्लिक अफरिङ। एफपिओ नामैले भन्छ फर्दर पब्लिक अफरिङ, मतलब जुन कम्पनी बजारमा पहिलेले लिस्ट भइसकेको छ, त्यसले फेरि थप सेयर पब्लिकलाई बेच्नु नै एफपिओ हो। यहाँ की वर्ड नै फर्दर यानि थप हो। एकदमै सजिलो छ। आइपिओ भनेको कुनै पनि कम्पनीको पब्लिक मार्केटमा पहिलो कदम हो। एफपिओ भनेको चाहिँ त्यसपछिका कदमहरू, दोस्रो, तेस्रो जति पनि हुन सक्छ। कम्पनीले एफपिओ निकाल्ने कारणहरू पनि आइपिओसँग उस्तै उस्तै नै हुन्। थप पैसा चाहियो, बिजनेस बढाउनु पर्यो, ऋण तिर्नु पर्यो। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, एफपिओको मूल्य आइपिओ जस्तो 100 रुपियाँ नै हुन्छ भन्ने छैन है। अलि महँगो, मतलब प्रिमियम जोडेर पनि आउन सक्छ। ल, आइपिओ र एफपिओ त भयो। अब आउँछ तेस्रो र अलि एक्सक्लुजिभ खालको सेयर, राइट सेयर्स, जसलाई हामी हकप्रद सेयर पनि भन्छौँ। यो चाहिँ कस्तो भने कम्पनीले आफ्ना पुराना एक्जिस्टिङ सेयरहोल्डर्सलाई दिने एउटा स्पेसल अफर हो। अरू बाहिरको मान्छेले यो किन्न पाउँदैनन्। किन यस्तो गरिन्छ त? ताकि पुराना लगानीकर्ताहरूको हक, उनीहरूको ओनरसिप सुरक्षित रहोस् भनेर। एउटा उदाहरण हेरौँ है त। मानौँ तपाईसँग एउटा कम्पनीको 100 किता सेयर छ। अब कम्पनीले 1:1 रेसियोमा राइट सेयर निकाल्यो। यसको मतलब के हो भने तपाईले थप 100 किता सेयर किन्न पाउने अधिकार पाउनुभयो। यो तपाईको हक हो। अनि यसको सबैभन्दा इन्ट्रेस्टिङ पाटो के हो थाहा छ? राइट सेयरको मूल्य बजारमा चलिरहेको प्राइसभन्दा निकै कम हुन्छ। यो त कम्पनीले आफ्ना पुराना लगानीकर्तालाई दिएको एउटा डिस्काउन्ट अफर जस्तै हो। ल, अब यति कुरा बुझिसकेपछि यी तीनवटैलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त, के के फरक रहेछ भनेर सबै छर्लङ्ग हुन्छ। सिधा कुरा, आइपिओ भनेको पब्लिक मार्केटमा नयाँ कम्पनीको एन्ट्री हो। एफपिओ र राइट सेयर चाहिँ पहिले नै पब्लिक भइसकेका कम्पनीले निकाल्छन्। अब मुख्य फरक कहाँ छ भने आइपिओ र एफपिओ हामी सबैले भर्न पाउँछौँ, जेनरल पब्लिकले। तर राइट सेयर त्यो चाहिँ स्पेसल अफर हो, खालि एक्जिस्टिङ सेयरहोल्डर्सको लागि मात्र। अब यी सबैको डेफिनेसन जान्नु मात्रै ठूलो कुरा होइन। खास कुरा त हो एउटा स्मार्ट इन्भेस्टर कसरी बन्ने, हल्लाको पछि मात्रै लाग्ने होइन। धेरैले गर्ने गल्ती के हो? कम्पनी कस्तो छ नबुझी अप्लाई गर्ने, हल्लाखल्लाको पछि कुद्ने अनि लिस्टिङको दिन कति नाफा हुन्छ भनेर मात्र सोच्ने। तर स्मार्ट अप्रोच के हो? कम्पनीको बारेमा राम्रोसँग बुझ्ने, त्यसको फाइनेन्सियल हेल्थ कस्तो छ भनेर हेर्ने अनि लङ टर्मको लागि सोच्ने। त्यसैले लगानी गर्नुअघि एकपटक आफैलाई सोध्नुहोस्, म भिडको हल्ला सुनेर लगानी गर्दैछु कि कम्पनीको बलियो आधार देखेर? यदि तपाईलाई यस्तो जानकारीमूलक शेयर बजार भिडियो मनपर्छ भने लाइक, सेयर अनि एसके शेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला।
धन्यवाद।